नमस्कार, जलजला खबरको विशेष प्रस्तुतिमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज दाङ जिल्लामा एक दुखद घटना भएको छ। एउटा बस दुर्घटना हुँदा लगभग 22 जना सख्त घाइते भएका छन् र एकजनाको निधन पनि भइसकेको छ। यही विषयमा तपाईहरुलाई हामीले प्रत्यक्ष लाइभ मार्फत यो कार्यक्रम यो जानकारी दिँदैछौँ र हामी आज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराई दाङको प्राङ्गणमा उभिएर यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। हेर्न सक्नुहुन्छ, हामी दाङ जिल्लाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान हस्पिटलमा भिडभडाका हेर्न सक्नुहुन्छ। घाइतेहरूको सङ्ख्या 22 जना रहेको थियो, तीमध्ये एकजनाको मृत्यु निधन भइसकेको छ। गाडी नम्बर ना 3 ख नम्बरको गाडी ना 3 ख 6542 नम्बरको गाडी नम्बर बङ्गलाचुली गाउँपालिका 6 बचेनी भन्ने स्थानमा दुर्घटना हुँदा 22 जना सख्त घाइते, तीमध्ये एकजनाको निधन भइसकेको छ। हामी अब हस्पिटलभित्र प्रवेश गर्दैछौँ। सर, घाइतेहरूको अवस्था बुझ्न क्यामेरा घुमाइदिनुहोस् त। मृत्यु हुनेमा 16 वर्षीय नेहा ओली हुनुहुन्छ र दुईजनाको रिफर पनि भइसकेको छ। यहाँबाट सायद नेपालगञ्ज रिफर भयो होला।
एकदमै बढी कहाँनिर दुख्छ तपाईँको? यहाँ तान्नु तान्नु समात्नुहोस्। के छ, एकदमै बढी दुखेको छ कहाँनिर?
यहाँ चाहिँ घाइतेको अवस्था नाजुक रहेको छ। कुराकानी गर्न मिल्छ दिदी एकैछिन? बहिनी मिल्दैन होला, बोल्दैन। तपाईँ ऊ हो
होइन, मेरो यो
घाइतेकै ऊ हो आफ्नो? कस्तो छ अवस्था?
अहिले चाहिँ ठिकै छ।
कसरी दुर्घटना कसरी भयो तपाईँलाई केही स्मरण छ भने?
दुर्घटना भन्दा पनि उताबाट पनि आउँदै थियो अनि यताबाट पनि जान लाग्यो, अनि ओभर दुइटै गाडीको स्पिड त्यो भएर।
उताको गाडीलाई यताको गाडीले साइड दिँदाखेरि खसेको।
कस्तो छ तपाईँले?
अहिले ठिकै छ।
कति बजेको घटना यो?
ठ्याक्कै यति बजे भन्ने त थाहा छैन, 3:30तिर हो कि।
एक्ज्याक्ट लोकेसन कहाँ, कुन ठाउँमा आयो भयो?
बचे नि भन्ने।
बचेनी ठाउँमा।
हजुर,
कुन ठाउँबाट आउँदै हुनुहुन्थ्यो?
यता यहीँ दाङकोराईबाट प्युठान रातापानी जान लागेको।
अनि गाडीमा यात्रुहरूको सङ्ख्या कति कति थियो लगभगै?
खै लगभग समथिङ 20-22 जना थिए कि 25-26 कति थिए, त्यति थाहा भएन।
तपाईँ बोल्न सक्नुहुन्छ?
हजुर, ठिकै छ।
गाडीको के अरे गाडीमा यात्रुहरूको कताको सिट थियो तपाईँको?
मेरो अगाडि क्याबिनमा। हजुर।
अनि नेहा ओलीको निधन भएछ, चिन्नुहुन्छ तपाईँ?
नै, हामी सँगै एउटै गाडीमा थियौँ, उहाँहरू पछाडि हुनुहुन्थ्यो, हामी चाहिँ अगाडि।
अनि घटनाको प्रकृति केही याद छ भने?
नै, मलाई त उताबाट बस आएको मात्रै याद छ, त्योभन्दा बढी थाहा छैन।
त्यसपछि बिहोस हुनुभयो।
हजुर।